यस कार्यक्रमका अध्यक्षज्यू, नेपालको न्यायिक इतिहासमा न्याय, निष्ठा र नेतृत्वको मौलिक उदाहरण स्थापित गर्न सफल यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधान न्यायाधीश आदरणीय श्रीमान सुशीला कार्कीज्यू, न्यायिक मिडियाको माध्यमबाट न्याय प्रणालीको मूल आत्मालाई उजागर गर्दै न्यायिक जगतमा अमिट छवि स्थापना गर्नुभएका यस कार्यक्रमका विशेष अतिथि सर्वोच्च अदालतका पूर्व न्यायाधीश आदरणीय श्रीमान ईश्वर प्रसाद खतिवडाज्यू, प्रतिष्ठानको प्रेक्षालयमा उपस्थित सम्पूर्ण आदरणीय एवं आत्मीय अतिथिज्यूहरू सबैमा हृदयदेखि नै स्वागत अनि एकमुष्ट नमस्कार। र सानो प्रयासलाई पनि आत्मीयतापूर्वक महत्त्व दिन आतुर विशेष पाहुनाहरूको आत्मिक साथ र भरोसाको प्रतीक बनेको हो। शब्दको सीमामा मात्र होइन, भावनाको गहिराइमा पनि समेटिएको छ। मैले न्याय सेवामा बिताएका करिब 25 वसन्तहरू छोटो समय थिएन, साँच्चै एउटा सानो युग थियो। मलाई चेतनाको हरेक मोडमा सँगै लाग्ने गर्दथ्यो। जीवन भनेको कुर्सी होइन जहाँ विश्राम मात्र खोजिन्छ, बरु यो त एउटा यस्तो यात्रा हो जहाँ प्रत्येक मोडमा समय बोल्छ, भावना चिच्याउँछ र आत्माले गहिरो अर्थ खोज्दछ। रूपान्तरित हुन पुगेछ। यसो त निर्वृत्त उपन्यास मात्र उपन्यासको जग हुँदै होइन। विश्व कीर्तिमानी सङ्गीतकार एवं फरेना उपन्यासका लेखक सन्तोष श्रेष्ठसँगको बाक्लो उठोस र त्यसपछि झ्याङ्गिएको समभावको आत्मीयताले मलाई घचघच्याइरह्यो। त्यसै निष्क्रिय बस्नै दिएन। त्यही सक्रियताको परिणतिले अन्तिम छालको जग बचायो। करिब एक वर्ष अगाडिदेखिको यात्रा हो यो। लेखनको यात्रा अगाडि बढ्दै जाँदा कलम न्याय, अदालत र राजनीतिक परिवृत्तितर्फ गहिरो गरी सोचिन्थ्यो। यसै बेला आफ्नो मनले आफ्नै मन प्रसन्न हुन्थ्यो, लाग्थ्यो कतै आफ्नो घरमा आगो त लगाएन। गम्भीर भएर सोचेँ, त्यही आगो उज्यालो खोल्नेका लागि थियो भन्ने कुरा अन्तस्करणले महसुस गरायो। त्यसैले त कलम फेरि आफ्नो यात्रामा निर्धक्क साथ अगाडि बढ्यो। लेखनको क्रममा अन्तिम छाल कथासँगै म पनि यात्रा गर्दै थिएँ, कल्पना र यथार्थको सिमाना थिचोल्दै आफ्नै मनसँग संवाद गर्दै। कहिलेकाहीँ चुप लाग्थेँ, कहिले आफ्नै मनसँग मुस्कुराएर आफैभित्र हराउँथेँ। लेख्दै जाँदा मेरा पात्रहरू मेरा साथीहरू चाहिँ भए, तिनीहरूको खुसीमा रमाएँ, पीडामा मन भिजाएँ। उनीहरूले केही उपदेश दिएनन्, तर मौन रूपमा जीवनका गहिरा अर्थहरू सिकाए। अगाडि बढ्दै गर्दा कहिले बिहानको चिसा चिसिन्थ्यो, कहिले रातभर आँखाले निद्रा पाउँदैन थियो, किनभने ती पात्रहरूले सास लिँदै बोल्न खोजिरहेका थिए। उनीहरूको अनुभूति कागजमा उतार्न चाहँदा समयले आफ्नो चाल गुमाएको अनुभूति हुन्थ्यो। अन्तिम छाल लेखनमा मेरो पाइला हो। यसको रूप रङ कस्तो भयो, यहाँको अमूल्य सुझावको सधैँ ऋणी रहनेछु। कृतज्ञ छु आत्मीय मित्र डाक्टर राजेन्द्र तिमिल्सिनासँग, जसले पाण्डुलिपि अक्षरश पढी अर्थपूर्ण सल्लाह र सुझाव दिनुभयो। सम्पादनको माध्यमबाट साहित्यकार एवं कवि विमल भौगाईज्यूले कृतिमा धार थप्ने काम गर्नुभयो। भुँडीपुराण प्रकाशनका व्यवस्थापक केशव पराजुली, जसले कृति प्रकाशनको व्यवस्थापनमा अनवरत साथ दिनुभयो। साहित्यिक पत्रकार सङ्घ यसका अध्यक्ष राजेश लेकालीले आयोजकको रूपमा र शारदा मासिक पत्रिका एवं भुँडीपुराण प्रकाशन जसले कार्यक्रममा सहआयोजकको भूमिकामा रही सहयोग गर्ने निर्णय गर्नुभयो। छुटेका केही नामहरूलाई मैले पुस्तकमा उल्लेख गरेको छु। सबैलाई विशेष धन्यवाद। हो, सबै आदरणीय, आत्मीय र प्रिय व्यक्तित्वहरूको साथ बिना लेखन असम्भव थियो। शब्द सीमित छन्, तर हृदयको कृतज्ञता असीमित छ। फेरि पनि असीम स्वागत अनि मुरी मुरी धन्यवाद। प्रेरणाका स्रोत सबैलाई धन्यवाद।